अहिले भर्खरै गाउँदेखि मम्मी आउनुभएको छ।
हजुर
अब किडनी ट्रान्सप्लान्ट नै भनेर भनेको छ डाक्टरले, गर्नुपर्ने भनेर।
हजुर
अब अहिले चाहिँ मम्मी आउनुभएको छ गाउँदेखि, अनि उहाँको एकचोटि चेक गर्ने, यदि म्याच खायो भने उहाँको चाहिँ ब्लड ग्रुप ओ पोजिटिभ हो, उहाँको ब्लड ग्रुपसँग म्याच खायो भने चाहिँ मम्मीले दिनुहुन्छ।
हजुर हजुर। अनि जस्तो अब उपचार गर्ने गराइरहने क्रममा चाहिँ तपाईँ आफै लागिरहनु भएको छ होइन, परिवारमा अरू को को हुनुहुन्छ तपाईँको परिवारमा?
मेरो परिवारमा श्रीमान हुनुहुन्छ मसँग, अनि अहिले अनि श्रीमान र म मात्रै हो बढी लागिरहेको भनेको।
हजुर
आमा त्यो भर्खरै आउनुभएको हो, भर्खरै बोलाइरहेको हो।
हजुर
धेरैजसो अब श्रीमानले नै हुनुहुन्थ्यो साथमा।
हजुर
अहिले उहाँलाई चाहिँ एक्लै गर्दाखेरि चाहिँ अप्ठ्यारो भयो, खाना पकाउने मान्छे पनि नभएर स्याहार सुसार गर्न पनि अहिले उहाँलाई गाह्रो भयो। रातिको टाइम पर्ने, अनि रातिको टाइम पर्दाखेरि चाहिँ उहाँलाई अप्ठ्यारो हुन लाग्यो खाना पकाउनलाई भनेर गाउँदेखि म पनि आएँ।
हजुर
त्यहाँ आएपछि अहिले चाहिँ निरन्तर रूपमा म र उहाँ लागिरहेको छौँ।
हजुर। अब तपाईँको घर बैतडी है, बैतडीबाट यहाँ आइपुग्दाखेरि तपाईँलाई चाहिँ त्यो हुन्छ नि एउटा छुट्टै भूगोल भन्ने छ नि त, बैतडीदेखि उता सुदूरपश्चिमको मान्छे यहाँ कसरी काम गरिरहनु भएको छ अथवा कसरी यहाँ चाहिँ कसरी सस्टेन भइरहनु भएको छ भनेको तपाईँले उपचार गर्ने कुरा मात्रै नभइकन अरू यहाँका मान्छे यहाँको समाजसँग कसरी घुलमिल हुनका लागि अप्ठ्यारो परिरहेको छ छैन, कसरी गर्नुभएको छ?
हजुर, घर सुनमाया एकदमै अप्ठ्यारै छ। अब सुदूरपश्चिम भन्नाले त एकदमै पछाडि पऱ्यो होइन। यहाँको मान्छेहरूसँग खासै चिनजान आफन्त आफ्नो भन्ने कुरा कोही पनि छैन, आफ्नो भन्ने न कोही पनि छैन आफ्नोको नाममा त। तर धेरैजसो मान्छेहरूले सुदूरपश्चिमी भन्दाखेरि एकदम अलगै खालको पनि मान्नुहुन्छ होइन यहाँको मान्छेहरू।
तर तपाईँलाई त्यस्तो अनुभूति भयो?
तर अनुभव पनि धेरै ठाउँमा हिँड्दाखेरि चाहिँ पश्चिमी भन्दाखेरि अलि हेप्ने खालको जस्तो कि त्यस्तो गर्नुहुन्छ। अब तर तैपनि अब आफूले काम गर्दै गर्दाखेरि चाहिँ ऊ हुँदो रहेछ। आफूले चाहिँ अब उहाँलाई स्याहार सुसारै गर्नु पर्यो, उहाँलाई चाहिँ जसरी पनि हुन्छ होइन उहाँको उपचार गर्नु पर्यो भनेर हामी यहाँ आएको हो। अनि
उपचार अहिले कहाँ गराइरहनु भएको छ?
अहिले वीर हस्पिटलमा उपचार भइरहेको छ उहाँको चाहिँ।
वीर अस्पताल है।
हजुर।
त्यहाँ अस्पतालमा चाहिँ कस्तो खालको रेस्पोन्सहरू कस्तो भइरहन्छ अस्पतालमा? तपाईँ डक्टरहरूले तपाईँहरूलाई गर्ने व्यवहार त्यो चाहिँ?
अब हस्पिटलमा भनेको चाहिँ अब सरकारीमा अलि उयो हुन्छ होइन, अप्ठ्यारै हुन्छ, किनभने धेरै मान्छेहरू हुन्छ, भिडहरू धेरै भएको हुनाले पनि अलिक गाह्रै हुन्छ त्यहाँखेरि। तर डक्टरहरूले त्यस्तो अब रिसाउने कराउने भन्ने त हुँदैन, जे होस् अब राम्रैसँग हेरिराख्नु भएको छ अहिलेसम्म। उहाँले पोजिटिभली हेरेको भएको हुनाले चाहिँ अहिलेसम्म अलिकति सुधार गर्न सकेको छ बाबामा, ठिकै छन् सबैजना।
हजुर। त्यो सुरुको बेलाको के जति बेला तपाईँको देवर लक्ष्मणजी बिरामी हुनुभयो होइन, किडनी फेल भएको समय थाहा पाउनुभयो, त्यो बेलाको कुरा चाहिँ तपाईँलाई सर भनिदिनुहोस् न।
हजुर।
हस्पिटलहरूमा चाहिँ कसरी पुग्नुभयो अस्पतालसम्म?
त्यति बेला चाहिँ सुरुमा चाहिँ हामीले थाहा थिएन अब किडनी नै फेल भएको भनेर। तर एक्कासी खुट्टाहरू सुन्नियो, खुट्टाहरू सुन्निँदाखेरि चाहिँ अब थाहा छैन अब के भएको भन्ने कुरा त्यस्तो खास थाहा भएन। अनि त्यसपछि हामी कोहलपुर ल्याउन सफल, धनगढी ल्याउन सफल भयौँ। धनगढीपछि अनि एकचोटि उहाँले डक्टरहरूले हेर्दाखेरि चाहिँ भन्नुभयो उहाँको चाहिँ किडनी ड्यामेज भइसक्यो भन्नुभयो। किडनी ड्यामेज भइसक्यो भन्दाखेरि कि त इन्डिया लग्नु, होइन भने कोहलपुर लग्नु, हुँदैन भने त्यहाँ पनि हुँदैन भने काठमाडौँ लग्नु भन्नुभएको थियो। त्यस्तो भन्दाखेरि चाहिँ अनि हामीले त्यहाँदेखि चाहिँ एकदम उति बेला श्रीमान नै हुनुहुन्थ्यो, म चाहिँ गाउँमै थिएँ। अनि श्रीमानले धनगढीसम्म आमा पनि आइपुग्नु भएको थियो। त्यहाँ धनगढी आमा पनि आइपुग्नु भएको हुनाले आमाले त बाँच्दैन अब आशै मारिसक्नु भएको थियो होइन, बाँच्दै बाँच्दैन जसरी पनि हुन्छ हिँड घरमा लगौँ बरु उता नलग भनेर भन्नुभएको थियो श्रीमानलाई। तर श्रीमानले जिद्दी गरेर हुँदै हुँदैन, म चाहिँ जसरी नै हुन्छ भाइलाई चाहिँ बचाएरै छोड्छु भनेर सोच्नुभयो। त्यहाँदेखि चाहिँ धनगढीदेखि चाहिँ अनि कोहलपुर लिएर आउनुभयो। कोहलपुर लिएर आउँदाखेरि चाहिँ एकदम त्यति बेला चाहिँ उहाँले मुखमा पनि नबोल्ने, पानी सुद्धा नचाख्ने हुनुहुन्थ्यो, मुखमा पनि नबोल्ने, जति कराउँदा पनि लक्ष्मण लक्ष्मण भनेर बोल्दाखेरि पनि एकैचोटि हँ मात्र भन्ने, तेस्रो शब्दै नगर्ने त्यस्तो अवस्था थियो त्यति बेला चाहिँ। त्यति बेला एकदमै गाह्रो भएर अनि उहाँदेखि चाहिँ उहाँले भन्नुभयो जसरी पनि हुन्छ मलाई 2 घन्टाभित्र चाहिँ त्यहाँ कोहलपुर पुगाइदिनु भनेर ड्राइभरहरूसँग भन्नुभयो। अनि त्यस्तो भन्दाखेरि चाहिँ बरु ड्राइभरले चाहिँ हतार हतारमा लिएर अलि उसलाई पनि गाह्रै भयो है, हतार हतारमा लिएर कोहलपुर ल्याइपुग्दाखेरि पहिला एउटा हस्पिटलमा लग्दाखेरि चाहिँ उहाँलाई कोहलपुरको हस्पिटलमा फर्स्ट हस्पिटलमा लग्दाखेरि चाहिँ मान्दै मान्नु भएन। अनि 10 बिघामा चाहिँ लगेर जानुभयो, मान्दै मान्नु भएन। अनि उहाँ त्यहाँदेखि फेरि रिटर्न गर्यो। दुईचोटि रिटर्न गर्दाखेरि पनि डक्टरहरूले बल्ल एकजना दिदी हुनुहुन्थ्यो, उहाँ दिदीसँग फेरि उहाँले बिन्ती बिसाउनु भयो, जसरी हुनुहुन्छ दिदी, तपाईँको पनि भोलि छोराछोरी होला, आमा बाउ होला, घरमा कोही बिरामी भयो भने तपाईँलाई पनि यस्तो अवस्था पऱ्यो भने के गर्नुहुन्छ भनेर भन्दाखेरि बल्ल त्यो दिदीले बिचरा मानिदिनु भयो, भगवान्कै रूप भयो, मानिदिनु भयो। अनि त्यहाँदेखि मान्दाखेरि चाहिँ उहाँले चाहिँ रातिको 12देखि 1-1:30 बजिसकेको थियो, आइसियुमा राख्यो। आइसियुमा राख्यो, फेरि आइसियुमा राखेर बल्ल बिहान चाहिँ होस आयो। रातभरि आइसियु र डायलिसिस गरायो। आइसियुमा 4 घन्टा आइसियुमा राखेर बल्ल डायलिसिस गराउनु भयो। डायलिसिस गराउँदाखेरि फेरि उहाँलाई अलि सहज भयो होला। अब त्यति बेला अब किडनी नै फेल भएको भन्ने हामीलाई त थाहा थिएन नि त, अब डाक्टरहरूलाई थाहा हुन्छ। उहाँले थाहा पाइसकेपछि डायलिसिस तुरुन्तै गराउनु भयो। तुरुन्तै डायलिसिस गराउँदाखेरि अलि उहाँलाई सहज भयो। सहज भएपछि चाहिँ अलि बिहानपल्ट उहाँलाई होस खुल्यो। होस खुल्दाखेरि चाहिँ म यहाँ त रहँदै रहँदैन दादा, यहाँ त मान्छेहरू थुप्रै छटपटिरह मरिरहेछ, म त बस्दैन यहाँ त, म पनि मर्छु भनेर एकदम रोइराख्नु भएको थियो कि। अनि पछि उहाँले गाउँमा फोन गर्नुभयो हामीलाई, के गरौँ त यस्तो अवस्था भइसक्यो, पैसा एक रुपियाँ पनि छैन मसँग खल्तीमा भन्दाखेरि। अनि हामीलाई त्यति बेला चाहिँ राति एकजना दाइसँग चाहिँ उहाँले हेल्प माग्नु भएछ। अनि हेल्प माग्ने क्रममा चाहिँ एकजना पसले दाइले चाहिँ 1.5 लाख रुपियाँ उहाँलाई, ल भाइ भोलिपल्ट दिइहाल्लास्, केही छैन, भाइको ज्यान बाँच्यो भने अहिले चाहिँ त काम चला भनेर दिनुभएको थियो। डिपोजिटमा 1-1.5 लाख रुपियाँ हाल्दाखेरि भोलिपल्ट मलाई गाउँमा फोन गर्नुभयो। आमा बाबुहरू त कसैले पनि फोनमा त्यति बोल्न सक्नुहुन्थेन होइन, म चाहिँ बोलेँ। अनि होइन यस्तो यस्तो अवस्था भयो के गर्ने भनेर भन्दाखेरि मैले भने ठिक छ, सास बच्छ भने हामीले जसरी भए पनि गरौँ म्यानेज भनेर। अनि हाम्रो जग्गाहरू धितो राखेँ, जग्गाहरू त्यहाँ सबैजना मिलेर अनि बुवाहरूसँग कुरा गरेँ, बुवाहरूले मिलेर हामी सबैले जग्गा जमिनहरू धितो राखेर अनि बल्ल बल्ल त्यो खर्चको व्यवस्था जुटाएर मैले उहाँलाई 2.5-3 लाख जति खर्च पठाइदिएँ। त्यहाँदेखि पठाउने बेला चाहिँ अनि बल्ल त्यहाँदेखि अब आइसियुमा राख्यो। फेरि पनि भोलिपल्ट होस आएपछि पनि उहाँले चाहिँ एकदम छटपटी भएर दोस्रोचोटि बेहोस हुनुभयो कि मुखमै नबोल्ने अवस्था भइसकेपछि फेरि डक्टरले भन्यो कि आइसियुमा राख्नुपर्छ, अब हुँदैन, आइसियुमा राख्नुपर्छ भनेर भन्यो अरे। अनि होइन लक्ष्मण त मुखमै बोल्दैन, बाँच्छ कि बाँच्दैन केही छैन भनेर उहाँले रुँदै फोन गर्नुभयो मलाई। मैले भने ठिक छ, केही हुँदैन, नआत्तिनु, आफूले पनि साहस राख्नु, केही हुँदैन भनेर मैले भनेँ। अनि त्यहाँदेखि पठाइसकेपछि उहाँलाई आइसियुमा भित्र राख्दाखेरि कमसेकम पनि 15-12 दिन चाहिँ आइसियुमा राख्नुभयो। एकदमै होसै हुन्थेन, पहिला त बोल्न पनि बोल्नुहुन्थेन, अझ डायलिसिस गर्ने फेरि बेहोस जस्तो हुने, एकदम छटपटी हुने गर्थ्यो। अनि चाहिँ डायलिसिसमा हाल्ने, अनि डायलिसिसबाट निकाल्ने बित्तिकै अझ आइसियु भेन्टिलेटरमा राखिहाल्नु पर्थ्यो, यस्तो गाह्रो हुन्थ्यो।
अनि काठमाडौँसम्म कसरी पुग्नुभयो?
अनि त्यहाँदेखि 12 दिनमा अलि उहाँलाई चाहिँ होस आयो होइन। 12 दिनमा होस आइसकेपछि उहाँले मुखमा बोल्नु थाल्नुभयो अलिकति, केही खानुभएको थिएन त्यो दिनसम्म। अब अलिकति केही फलफुलहरू खाउँ भन्दा पनि नखाने, त्यो दिनमा चाहिँ आधी रोटी जति खानुभयो उहाँले। अनि उहाँले भन्नुभयो दाइ म त यहाँ बस्दै बस्दैन, एकदम यहाँ मान्छे छटपटिराख्नु भएको छ, रोइराख्नु भएको छ, म चाहिँ सक्दिनँ, म पनि मर्छु, यिनीहरूलाई देखेँ यसरी नै म नि मर्ने हो, मलाई चाहिँ घर लग कि घर लग भन्नुभयो कि। घर लग्दैन, ल ठिक छ घरै लग्छु भनेर उहाँले उहाँलाई चाहिँ फकाएर अनि त्यहाँदेखि चाहिँ प्लेनको टिकट काट्नुभयो। प्लेनको टिकट काटेर तुरुन्तै काठमाडौँ टिचिङ हस्पिटल पुगाउनु भयो। त्यहाँदेखि रिफर मागेर टिचिङ हस्पिटलमा पुगाउँदाखेरि टिचिङ हस्पिटलको डक्टरले पनि मान्दै मान्नु भएन कि बाँच्दैन होला भनेर भनेर आशै मारिसकेको थियो। टिचिङ हस्पिटललाई के भन्नुभयो भनेपछि यहाँ सिट छैन, ठाउँ छैन, ठाउँ पनि छैन, यहाँ अन्धी पनि धेरै हस्पिटलहरू छ यो काठमाडौँमा, यत्रोमा धेरै छ, लग्नु काहीँ प्राइभेटमा लग्नु, सरकारीहरूमा लग्नु, यहाँ चाहिँ ठाउँै छैन भनेर भन्नुभयो। त्यति गर्दा पनि हुँदैन सर, जसरी पनि हुन्छ भनेर बिन्ती बिसाउँदाखेरि बल्ल बल्ल 2-3 घन्टापछि मान्नुभयो। त्यहाँ मान्दाखेरि अनि 1-2 दिन 3 दिन जति त्यहाँ राख्यो। 3 दिन त पछि चाहिँ अहिले फेरि यहाँ त हुँदैन भाइ, अब हामीले धेरै सक्दैनौँ, तिमीले कति पैसा तिरे पनि हामी सक्ने होइन, यो नसक्ने कुरालाई चाहिँ हामी सक्छु भन्दैन, तिमी तिम्रो बिरामीलाई कि घर लग, होइन भने हुन्छ भने घर लग, हुँदैन भनेपछि यहीँ कहाँ अन्धी खोज, म चाहिँ गर्न सक्दिनँ भनेर डक्टरले भन्यो। त्यो रिस्पोन्स आइसकेपछि चाहिँ बल्ल अनि त्यहाँदेखि चाहिँ अब काहीँ न काहीँ त व्यवस्था गर्नै पर्यो भनेर अनि वीर हस्पिटलमा लिएर।
हजुर, अब त्यसपछि तपाईँ चाहिँ कहिले काठमाडौँ आउनुभयो?
म चाहिँ अहिले भर्खर 2-3 महिना जति भयो आएको, 3 महिना जति भयो। म चाहिँ बाबुलाई 2 महिना पुरा भइसकेको थियो काठमाडौँ ल्याएपछि। अनि म चाहिँ मैले भने अब एक्लैको हालले केही पनि हुँदैन, पैसा पनि थिएन होइन, अब गरिब एकदम, आफ्नो हालत पनि त्यस्तै थियो, पैसा पनि नभएको कारणले मैले भने ठिक छ कि त म केही काम गरौँला, होइन भने अब तपाईँहरूलाई पनि खाना पकाउन पनि सजिलो हुन्छ, केही त केही गरौँला भनेर अनि म बल्ल यहाँ छिरेको।
अहिले तपाईँको सामाजिक सञ्जाल टिकटकतिर हेर्दाखेरि बिरामी देवरलाई डोर्याएर हिँडिराखेको देखिन्छ, अनि त्यसपछि सँगसँगै तपाईँ हिँडिरहनु भएको, अनि आर्थिक अवस्था पनि मसँग पैसा छैन, सहयोग गर्नुहोस्, मेरो देवरलाई बचाउनुहोस् भनेको जुन सुनिन्छ, त्यो हेर्दाखेरि मान्छेलाई अब यो जमानामा अथवा यो समयमा जहाँ चाहिँ स्वार्थ मात्रै धेरै छ, एउटा भाउजूले यसरी सहयोग गरिरहनु भएको छ अथवा यसरी काम एउटा बच्चालाई जस्तै गरिरहनु भएको छ भन्नेहरू पनि छन्। कस्तो लाग्छ तपाईँलाई त्यो बेलामा, अथवा त्यसको रेस्पोन्स चाहिँ, त्यो कुराको रेस्पोन्स के हुन्छ तपाईँको चाहिँ?
त्यति बेला अब एकताल त खुसी पनि लाग्छ, किनभनेपछि मेरो अब प्रशंसा त गर्नु नै भयो, केही छैन, खुसी पनि लाग्छ, तर दुःख पनि लाग्छ, किनभने मेरो छोरा जत्तिकै मान्छु कि म, मेरो दुईवटा छोरी छ होइन, छोरी पछिको उसलाई म आफ्नै छोरा जस्तै मान्छु क्या, एउटा भाइ जस्तै छोरा जस्तै मानेर मेरो आफ्नो बच्चालाई पनि भोलिको दिनमा यही पऱ्यो भने होइन, भोलिको दिनमा यही पऱ्यो भने चाहिँ अरू भाउजूले चाहिँ हेर्छ हेर्दैन मलाई थाहा होइन, म चाहिँ भाउजूको रूपले होइन, एउटा आमाकै रूपले उसको उपचारको लागि भनेर म सबैसँग हेल्प माग्छु। आर्थिक अवस्था मेरो एकदमै नाजुक छ, मलाई जसरी हुन्छ सहयोग गरिदिनु, मेरो बाबुको ज्यान बचाइदिनु होइन। आफ्नो भोलिको दिनमा सबैलाई पर्ने नै कुरा हो, यो चाहिँ पृथ्वी गोलो छ, कसको बेला कति बेला कसको पालो आउँछ त्यो थाहा हुँदैन होइन। यदि भोलि मेरो बाबु सन्चो भयो भने, भोलि उहाँलाई ठिक भयो भने म पनि गर्न सक्छु होइन, उहाँलाई ठिक भइहाल्यो भने मैले पनि केही गरौँला, म त सकुशल हुँला, त्यो गरौँला भोलिपल्ट भनेर अनि मलाई पनि एकदम उ लाग्छ क्या। सबैजनाले अब भन्नुहुन्छ अब तिमी देवरलाई हेल्प गरिरहेछौ होइन, अहिलेको जमाना भनेको चाहिँ देवर भाउजू भनेपछि छुट्टै हो भन्नुहुन्छ होइन। अब कुनै कुनै भाउजूहरूले यस्तो गर्छ उस्तो गर्छ पनि भन्नुहुन्छ। अब मलाई लाग्छ भनेपछि एउटा देवरको रूपले होइन कि आफ्नै छोराको रूपले, आफ्नै भाइको रूपले हेर्नु कसैलाई पनि, किन भनेपछि आफ्नो परिवारलाई पीडा पर्नु भनेको परिवारको एकजना बिरामी हुनु भनेको चाहिँ त्यो आफै बिरामी भएको हो कि परिवारमा एकजनाको कारणले सबैजना होइन विचलित भइ नै हाल्छ। त्यसो भए त्यो भएर म के भन्छु भनेपछि परिवारमा एकजनालाई पर्यो भने त्यो आफूलाई नै पर्नु स्वाभाविक।
तपाईँलाई अगाडि नै कसैले भनेको छ त्यसरी तिमी देवरको उपचारमा नलाग भनेर भन्ने, त्यस्तो पनि अगाडि नै पनि कसैले भन्नुभएको छ?
भन्छन्। अब मान्छे कुरा काट्नेहरू त धेरै हुन्छ होइन। अब अहिलेको जमाना भनेको हे आफ्नो बुढालाई त हेर्दैन, तिमी कहाँ आफ्नो देवरको पछि लागिरहेछौ, आफ्नो भविष्य खेर हाल्छौ, त त्यस्तो भन्ने कुरा धेरै सुनिन्छ। तर म वास्ता गर्दिनँ, किन भनेपछि मेरो फ्यामिली हो, मैले जसरी ह्यान्डल गर्न सक्छु त्यही जुन आधारले मैले चलाउन पाएँ त्यही आधारले चलाउन सक्छु कि। किनभने मेरो परिवारको दुःख भनेको चाहिँ मेरो दुःख हो कि मेरो दुःखमा चाहिँ परिवारको एकजना बिरामी भए पनि सबैको लागि मैले नै हेर्नुपर्छ। किनभने एउटा उहाँको लागि म जेठो भाउजू पनि म एक्लै हो, उहाँको जेठो मै हो, अनि मभन्दा कान्छो उहाँ नै हुनुहुन्थ्यो, दुईजना मात्रै हो। हेर्नु भनेको चाहिँ अहिले परिवारलाई हेर्नु भने मैले नै हेर्नुपर्छ, किन भनेपछि बुढापछिको एउटा आमा बुवा जे भने पनि दाइ बहिनी जे भने पनि मै हो उहाँको लागि। बाबु मेरो बाबुलाई चाहिँ म देवर बाबुलाई चाहिँ म के भन्छु भनेपछि मेरो लागि उहाँ देवर होइन छोरा अनि समानै हो, भाइ समानै हो।
उहाँले चाहिँ के भन्नुहुन्छ तपाईँले यसरी लाग्दाखेरि देवरले चाहिँ तपाईँलाई के भन्नुहुन्छ?
उहाँले चाहिँ माया गर्नुहुन्छ, भाउजू सबैको भाउजूले त यस्तो गरेको देख्छु त्यस्तो गरेको देख्छु होइन, अरूको भाउजूले त हे नहेर भनेर भनेको हुन्छ, कसरी कुटेको हुन्छ, कसैको भाउजूहरूले त दाईहरूलाई भाइहरूलाई छुट्याएर पर राखेको हुन्छ, तपाईँले मेरो यस्तो स्याहार सुसार गर्नुहुन्छ, तपाईँले छोडेको भए त म संसार देख्दैन थिएँ भन्नुहुन्छ पनि। त्यति बेला एकदम दुःख पनि लाग्छ होइन। आफ्नो जब उहाँले भन्नुहुन्छ म भाउजू अरूको ठाउँमा तपाईँको ठाउँमा अरू हुन्थ्यो भने म मरिसक्थेँ भन्नुहुन्छ, त्यति बेला एकदम आफूलाई दुःख लाग्छ कि, किनभने मैले गर्दा चाहिँ उहाँ बच्नुभएको होइन कि उहाँले गर्दा चाहिँ हाम्रो परिवार बचेको हो जस्तो लाग्छ कि। पहिलाखेरि पनि अब एकदम हेर्ने हो भने जब उहाँको हात काटेको थियो, जब उहाँलाई यहाँ आउँदाखेरि चाहिँ उहाँ एक्लै हुनुहुन्थ्यो होइन, त्यति बेला बुढा हुनुहुन्थ्यो। बुढा साथमा भए पनि अब दुईजनाले मात्रै केही गर्न सक्दैन होइन, दुईजनाले मात्रै एकदम अत्यास हुन्छ। अब कोही पनि साथमा नहुँदाखेरि आफ्नो परिवारमा आफ्नो भन्ने चाहिँ कोही छैन कि, न बुवा आमा त अब त्यो अवस्थाको हुनुहुन्छ, अब न उहाँलाई केही थाहा छ न देखेको हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, एकदम भन्नुहुन्छ उहाँले कि भाउजू तपाईँको कारणले अहिलेसम्म यहाँसम्म पुगेँ त भन्नुहुन्छ। धेरै एकदम यसमा नि खुसी लाग्छ मलाई।
तपाईँ आफै चाहिँ कति वर्ष हुनुभयो?
म पनि 21 वर्ष पुगेँ अहिले। उहाँ र मेरो एउटै उमेर हो, अहिले 21 22 लाग्न लाग्यो होला।
21 वर्ष मात्रै पुग्नुभयो है। कति वर्षमा बिहा गर्नुभएको थियो?
मैले बिहे गरेको चाहिँ 18-19 वर्षमै हो, बाल विवाह नै भयो।
18-19 वर्षमा। प्रेम विवाह गर्नुभयो कि मागी विवाह?
होइन, भागी विवाह पनि होइन, प्रेम विवाह पनि होइन, हाम्रो म्यारेज नै त्यो हुन्छ नि मागेर नै भएको, अरेन्ज म्यारेजै हो।
ए हजुर, मागी भनेको थिएँ मैले, भागी चाहिँ होइन।
ए होइन, मागेरै हो।
अनि हजुर, तपाईँले सानै उमेरमा आफूले पनि बिहा गर्नु, तपाईँ आफै पनि आमा भइसक्नुभयो है, दुईजना छोरी हुनुहुन्छ।
हजुर।
अनि त्यो यति सानै उमेरमा तपाईँलाई चाहिँ त्यो आमा देवर जुन बच्चा जस्तै व्यवहार गरे भनिरहनु भएको छ नि, यो चाहिँ तपाईँको आफ्नो सिकाइ हो कि अथवा तपाईँले यो पढ्दै आएपछि सिक्नुभयो कि अथवा यो कसरी, यो अथवा कसैले यस्तो गर भन्नुभयो कि तपाईँको मनभित्रैको कुरा आयो कि?
हजुर। त्यस्तो अरूले गर भनेर गर्ने त हुँदैन होइन, तर आफ्नै मनभित्र एउटा लाग्छ कि आफ्नो परिवारलाई केही दुःख पर्दाखेरि चाहिँ अब अरूले त गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा हो, आफूले चाहिँ के हुन्छ भनेपछि जति आफ्नो परिवारको लागि खट्नु भनेको आफू नै खट्नु हो। किनभने जति दुःख परे पनि अरूले चाहिँ हेर्दैन, एकचोटिको लागि चाहिँ अरूले हेर्छ होला। एक दिन दुःख पर्दाखेरि गाउँले पनि भन्छन् नि, जन्ती बिहे हुँदाखेरि र मर्दाखेरि एक दिन जो पनि आउँछ, संसारको जति ठुलै बालादिमी भए पनि आउँछ कि पर्दाखेरि चाहिँ भनेपछि मर्दा र पर्दाको जन्ती मात्रै हुन्। तर प्रायः जसो धेरै दुःखहरू सहने भनेको त्यो परिवारभित्रको मान्छेले हो। मलाई कसैले केही पनि भन्दैन, तर पनि म आफैले लागिरहेको छु। किन भनेपछि मलाई स्याबासी मिलोस् भनेर होइन कि मैले मेरो देवरलाई बचाउन सक्यो भने उहाँहरूले पनि संसार देख्नुहुन्थ्यो, किनभने उहाँ र म एउटै उमेरको मान्छे हो। म त अहिले सकुशल छु, दुईवटा बच्चाको आमा पनि भइसकेँ होइन, उहाँले त बिहे पनि गरिनु भएको छैन, यस्तो अवस्था छ। बिहे नै भन्नुहुन्छ कति बेला भाउजू जिस्केर नि भन्नुहुन्छ, भाउजू मेरो पनि बिहे गरिदिनु भनेर भन्नुहुन्छ। मैले भन्छु अब ठिक छ हुन्छ भन्छु, अब हाँस्दै उहाँलाई बोलाउने गर्छु, हुन्छ भनेर भन्छु। तर आफ्नो उहाँहरूको स्थिति उस्तो छ होइन, कति बेला के हुन्छ थाहा छैन। भगवान्ले हेऱ्यो भने मात्रै हो, भगवान्ले यदि साक्षात् देवी आउनुभयो भने बचाउन सक्नुहुन्छ, यदि भगवान् नै सक्नुहुन्न भने चाहिँ हामी चाहिँ सक्दैनौँ, किनभने आर्थिक अवस्था पनि एकदम नाजुक छ, आफ्नो आर्थिकले चाहिँ धान्दैन। तर दाजुभाइ दिदीबहिनीहरूले माया गरिदिनु भयो भने, हेर्ने दर्शकहरूले माया गरिदिनु भयो भने, साथ सपोर्ट दिनुभयो भने बचाउन सक्छु भन्ने आँट राखेको मात्रै हो मैले त। गर्न त।